Hello everyone, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहानै उठेर म बाहिर आएर घाममा बसिरहेको छु। मैले चाहिँ हिजो पुरा गमलाहरू धोएर पुरा सफा गरेर कलर पनि लगाएर फाइनल यस्तो यस्तो देखेको छ। अनि इँटाहरूमा मिलाएर पनि राखिसकेँ। अनि यत्रो हाम्रो चाहिँ धेरै छैन गमलाहरू चाहिँ यति छ। हाम्रो गमलाहरू अहिले चाहिँ कस्तो राम्रो देखेको छ। इँटाहरूमा टकटक राखेको छु, तल त्यत्तिकै राख्दा चाहिँ गमलाहरू बिग्रिँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले यसरी इँटाहरूमा टक्क मिलाएर राखेकी छु। कस्तो देखियो। अनि यता मैले तुलसीको मोठमा पनि यस्तो दामीसँग कलर गरिसकेँ। अनि भाइले चाहिँ यो मन्दिरको गेटमा पनि राम्रोसँग कलर गरिसकेको छ। मेरो छोरी चाहिँ बिहान बिहानै कपडा ड्रेस लगाएर कपाल कोर्दैछिन्। छोरी।
हजुर, हेलो गाइस। हेर्नु मैले बनाएको।
ड्याडी मम्मी चाहिँ बिहान बिहान उठेर चिया खाँदै हुनुहुन्छ।
मम्मी, मैले बनाएको।
मेरो भाइ चाहिँ एकदम स्याडमा छ कि किनकि यसको एयरफोन पनि बिग्रो रे। अन्त ल्यापटप हेर्न पाएको छैन, त्यही भएर गुमुक्क परेर बसिरहेको छ। अनि मम्मीलाई चाहिँ एयरफोन किनिदिनु मम्मी भनेर फोन गरेको थिएँ। मम्मीले पनि कल उठाउनु भएन। मम्मीहरू चाहिँ कागसती जानुभयो नि त, नउठाएको भरोसा त चाहिँ एकदम। हेर्नुहोस्, मैले चाहिँ यो चाहिँ फुल रोप्नको लागि दुईवटा तिनवटा तितामा माटोको थियो। अनि त्यो अनि गमला, तिनवटा गमला यसरी बनाएको छु देखाउँछु हजुरहरूलाई। मैले चाहिँ यसमा पनि कलर लगाएर यस्तो राम्रो बनाएको छु तिनवटालाई यस्तो राम्रोसित। अनि यो चाहिँ दुईवटा गमला हाम्रो घरमा थियो, एउटा चाहिँ त्यहाँ छ, सुकाएको छु घाममा। अनि चट्ट यसमा चाहिँ माटो हालेर अनि चट्ट फुल रोप्न पर्छ। अनि यसमा पनि एकदम राम्रो देखिन्छ नि त, त्यही भएर मैले यसमा कलर गरिसकेँ। अब त फुल रोपेर पनि हजुरहरूलाई म देखाउने छु। हेर्नुहोस् कस्तो देखिएको छ। भन तँलाई तिन घरेबाट सात घरेमा सर्दा तँलाई कस्तो भयो, मतलब कि कस्तो लागिरहेछ?
कस्तो न कस्तो।
भन्न, राम्रो र नरमाइलो कस्तो फिल भइरहेछ तँलाई भन।
ठिकै हो। के भन्ने र हो, मसँग के शब्दै होइन कि भन्नलाई।
भन्न।
केही न केही
भान्जीको टोपी अहिले त सार्दैन पछाडिको भाग।
केही न केही उता हुँदाखेरि मलाई त ठिकै थियो जहाँ भयो नि, तर समरको याद आयो मलाई।
ल भ्लगबाट हेरै समर तँलाई याद गरे अरे सुदीपले चाहिँ, त्यही भएर समरको याद आइरहेछ मलाई चाहिँ भनिरहेको छु।
समर भाइ समर भाइ सधैँ आउँथ्यो हाम्रो घर, तर अहिले
आज अहिले आएन भने हस्।
अस्ति आयो, तर अब त सधैँ आउँथ्यो नि त दिनका दिन, तर त आउँदैन अब दिनका दिन।
म भ्लगबाटै भन्छु समर तँलाई हाम्रो सुदीपले एकदम याद गर्यो अरे। सुदीपले उहाँ आउँदा दिनदिनै आउँथ्यो, अहिले त आउँदैन भनेर एकदम सिरियस भयो। त्यही भएर एकदम स्याड फिल गरेछ अरे भाइले चाहिँ।
त्यो नत्र त ठिकै छ।
अब त्यस्तो गर्न हुँदैन होइन छोरो, मेरो पुकुली छोरी, मेरो एन्जल। मेरो छोरी चाहिँ भर्खर उठिछिन्, पिसाइछिन्, गुमुक्क पारेर बसेकी छिन्।
Hello, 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 hello. My name is Robert. Hello, hello, hello. Hello, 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 hello.
सक्नुहुन्छ यस्तो गर्नलाई रोबोट आवाज?
मैले गरिदिउँ? Hello hello
सक्नु भएन।
Hello, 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 hello.
hello hello hello. यसले चाहिँ कस्तो टाइम गर्दै गर्दै त।
Hello, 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 hello. My name is Robert. Hello, hello. My name is hello, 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 hello. Chow, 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 chow.
हाम्रो दिदीले चाहिँ यहाँ रोटी पकाउनको लागि पिठो मुछ्दै हुनुहुन्छ। कस्तो खालको
के बनाउँछु त हेर्दै जानु होला। यति पिठो छ हामीसँग, पिठो धेरै पनि छैन, यति हो।
हो कि क्या हो?
यतिले के बन्छ त हेर्दै जानु होला।
गिलो रोटी, सुक्खा रोटी,
अह,
कुन चाहिँ रोटी हो?
यस्तो फरक फरक किसिमको नास्ता बनाउँदैछु आज चाहिँ मैले।
पकौडा हो कि क्या हो?
होइन,
परौठा?
नो,
मेबी हो कि क्या हो? होइन? वाउ, तर हेरौँ है त के बन्दैछ।
हेर्दै गर्नु जानु होला के बन्दैछ भनेर।
तर यतिले को कोलाई पुग्ला दिदी? हजुर।
त्यो कोरेस्नु ल्याउनु।
कोरोस्नी भनेपछि यो हो, कोरोस्नी मैले निकाल्दैछु र दिदीलाई लाउनु।
पहिला आलु लिएर आउँछु म चाहिँ।
लेकिसोना प्लिज। त्यो चाहिँ के गर्ने आलु?
त्यतै मम्मीको कोठामा होला नि, मैले हेर्दिनँ के अरे डेडी।
आलु उसाल्ने होला नि त फेरि। फर्स्ट अफ अल के यत्तिकै हो भन्नु त ल। हाम्रो मम्मी नि आइसक्नु भइसकेको छ डन्डाबाट।
के नास्ता आफ्नो भुँडी मात्रै भरेर आएको क्या नास्ता गरेर? बाबै छोरछोरीले खान्छन् भने थाहा छैन, टमक्क यत्रो पेट बनाएर बस्नु भएको छ।
केही खाएन।
नखाएको भने मैले पत्ताउँछु। राम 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 राम।
हो कि क्या मम्मी के के खानुभयो भन्नु त ल।
के ल्याइदिने होला, केही हुन्न।
मम्मी
आफूहरूले के खानुभयो र?
के भुजा हो क्या?
भुजा।
त्यही भुजा ल्याइदिएर आउनु पर्दैन। भोक लागेर यहाँ यस्तो यति छ के पिठो।
त्यतिको हुन्छ त, कति खाउ र तिमीहरू?
मम्मी र दिदीको कन्भर्सेसन अब कस्तो हुँदो रहेछ है।
यहाँ रिस उठे यहाँ।
मम्मी र दिदीको भलाकुसारी खाजाको विषयमा विवाद हुँदै यहाँ छ। मम्मीले यहाँ केही खाएन भनेर जिद गर्दै हुनुहुन्छ।
आलु फेरि त्यही बिक्न जाने छ, यहाँ सेतो आलु छ त।
जानु बाबु, यति धोएर ल्याइदिए प्लिज भाइ, हेल्प मी।
हेल्प हेल्प मेरो लास्टमा त
त्यही महँगो पऱ्यो है कलरलाई त।
अनि त्यही भएर नल्याइकन आएको हो,
कलरलाई
अँ त्यस्तो जहिले
बाहिर छोडेको कलर
ल्याउनु भएकै छैन कि कलर हेर्न महँगो पऱ्यो भनेर।
8,000 7,000 अरे।
सक दिदी सर, दिदी सरप्राइज सक हुनुभयो पुरै 8000 सुन्दाखेरि त
8000?
अँ त त्यसले सोध त,
के?
कलरलाई।
कलरलाई 8,000 7,000 होइन त भेट्थ्यौँ।
अँ, 6,000 कति होला?
ए हजुर हजुर हन्डेरी चाहन गरे
त्यस्तो महँगो भयो।
अब त यस्तो घरमा त त्यस्तै लाउनु उहाँ जस्तो गेरुको त सस्तो खाले होइन के अरे, राम्रो त सधैँ त माटोमा
पराखान।
यत्रो महँगो परेको त मलाई कस्तो भयो त यत्रो महँगो।
लाग्छ जस्तो। अब पक्का घर भएर के गर्ने हो र त, कलर पनि त्यस्तै अनुसार हुन्छ नि त।
एउटा फेरि त्यो के तल लाउने कि यस्तोमा लाउने, अनि त्यहाँबाट त्यो बाहिरको उसमा लाउने भनेर लिएको। अनि त्यो पनि मलाई यति मन परेको कलर, त्यसलाई सोधेको त 1,600 अरे, अन्त अर्कोलाई फेरि 400। अनि तपाईँको त्यो कलरलाई त्यो 400को ठिकै म्याच गर्छ कि सुहाउँछ भयो कि डेढी त होइन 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 बुहारी यो लन्छौँ
दारी फाल्यो भने त ऐनै छैन।
मम्मीकै उसमा हुने हो, मैले अहिले हेर्दिनँ।
लगेर ट्राई गरेर अनि पछि बरु लैजान्छौँ अरे।
कहाँ राख्यो यो दारी फाल्ने के अरे ऐना कहाँ राख्यो खोज्दौ त।
अहिले डेडी कहाँ लाउनु
त्यो त झोलाभित्र हेर्नु
मम्मीलाई चाहिँ ढाँट्नु भयो के मम्मीले चाहिँ ढाँट्नु भयो दिदीलाई। ल्याउनु भइसक्यो कलर ल्याउनु भइसक्यो। यहाँ ब्रसहरू छ। यो चाहिँ मेबी व्हाइट कलर होला है, यो चाहिँ व्हाइट कलर होला। यो ब्रसहरू छ। त्यसपछि यो एकदम हाइटमा हुँदाखेरि लाउने ब्रस यहाँ छ है। त्यसपछि यो चाहिँ हेभी नै हो, यो चाहिँ हेभी नै हो। के होला यसमा? एसियन पेन्ट्स रे, एसियन पेन्ट्स रे के के छ यसमा? एसियन पेन्ट्स बालकुमारी ललितपुर रे। हेभी नै हो पुरै। किन एकदम कुन चाहिँ कलर होला? लगभग ब्लू कलर होला कि। ल
न है, भर्खर मैले झिकेको थिएँ।
अब काटेर धुनुपर्छ है आलु चाहिँ गाइज। यस्तो छ, हेर्दै गर्नु होला। मैले चाहिँ आलु खुर्किसकेँ,
कस्तो झुला झुला आलु भने के भन्नु खोज्नु भएको हजुरले? मैले त गेस पनि गर्न सकेन।
हेर्दै जाऊ के बन्छ।
मम्मीले अब यहाँ फोन लिएर आउनु भइसक्यो, फोन हेर्दै बस्नुहुन्छ।
नधोको आलु गरेको
फेरि काट्छु कि धोएर।
मम्मी हजुरले चुन दिदीले के यस्तो गर्दै गर्दा होइन, हजुरलाई के लाग्छ दिदीले के बनाउँदै हुनुहुन्छ नास्तामा? गेस गर्नु त ल।
परोठा,
परोठा? परोठा त मैले अघि नै गेस गरेको, दिदीले होइन भन्नुभयो। के होला, के होला त?
होइन के
त्यसमा नि झुम्मरी होला।
के हो झुम्मरी भनेको?
के हो झुम्मरी भनेको? मैले फर्स्ट टाइम सुने।
मेरो छोरीलाई आज खुसी बनाउने है ल।
मम्मी ओके ल गेस गरिस् ल।
मेरो छोरीले सुन त, मेरो छोरी आज खुसी हुन्छ किन यो खाजा हेरेर, त्यही हो कि।
ओहो, भनेपछि आफ्नो छोरीलाई एकदम खुसी पार्नको लागि
के तरिकाले
नास्ता बन्दैछ, हेर्दै गर्नु होला।
तयार, यस्तो तयारी हुँदैछ।
मेरो छोरी कसरी
वाह, कसरी टाइम भइसक्यो दिदी, कहाँ हुनुहुन्छ हजुर, कुन दुनियाँमा हुनुहुन्छ? What a pleasant surprise भान्जी।
झन् मैले छोरीलाई सरप्राइज दिन्छु नास्ता बनाएर भनेको त
तिमीलाई सरप्राइज दिने कुरा त तिमी कति छिटो स्कुलबाट आयौ।
के भयो?
हिँड्दै आएको हो।
टेन
होइन, बाटो जानु मिल्दैन रहेछ गाडी, अनि आधी बाटोमा छोडिदियो अनि
गाडी कहाँ आयो त?
बिचरा
फर्केर गयो।
कहाँ थियौँ भन त भान्जी?
के बनाउनु लाग्यो?
खाजा नास्ता तिम्रो लागि सरप्राइज दिने थिएँ, तर
हजुरले मलाई किन छोडेर जानुभएको आज बिहान भन्न सकेनौ? गाडीको अङ्कललाई
त्यो 4 नम्बर बस अनि 3 नम्बर त आउँदैन नि भयो।
मेरो भान्जी पुरै वाइल्ड फायरमा छिन् अब,
अब 3 नम्बर आउँदैन नि, हाम्रो 1 नम्बर बस बनिसक्यो।
फेरि
हो कि क्या हो?
त्यही भएर 5 नम्बर आउँछ अबदेखि।
ओहो हो हो, भान्जी हाई भनिदियो यता।
त मलाई के छोरी उता तिन घरेबाट लिएर आउँछ कि यतैबाट कसरी हो लिएर आउनु? तिमीलाई छोडेर अनि बल्ल तिन घरे चाहिँ जाने कसरी?
होइन, यसरी जस्तै हाम्रो आयो होइन, हाम्रो लिन आयो, 3 घरे जान्न कि त्यो बस 7 घरेको मात्रै हो।
भगवान्, सातहरूको छुट्टै हो।
सात घरेबाट त्यो पिप्री नै हरासी जान्छ होला कि सायद, यताबाट माथितिरबाट न सायद, तर आएर
सुरुमा यस्तो हो कि ए छोड्ने घर छोड्न, ए त्यो भन्दैन, सुरुमा जान्छ हरमासी, अनि 3 घरे, अनि 7 घरे, अनि बल्ल पिप्रिनी।
घर छोड्न जाने बेला त्यसो तिमी तिन घरेबाट डुल्दै आउँछौ।
तिमी घरे गयो आज भित्र?
पुरै बोरा थियो, बोरा थियो, ढोका लाग्थ्यो।
उठाउनु नै छैन त्यो गिटारले त्यो खखाने हो त्यो तिहारमा किन्नु गएको होला क्या तिहारमा
तिमीलाई रुन आएन?
यति के
गएको
के मम्मी आउँदा बित्तिकै फोन गर।
बनाउनु लाग्यो?
ल गेस गर भान्जी, ल के बन्दैछ त आज? तिम्रो मामुले आज के बनाउँदै भइसिन्छ त? ल भन ल।
मामुले
हजुर भन।
हिजो त टिकटकमा हेर्नुभएको थियो नि, भित्र आलु त,
हो कि क्या हो?
अरे
भित्र आलु अनि रोटी जस्तो हुन्छ, भित्र आलु जस्तो हुन्छ, त्यही हो।
भान्जीले गेस गरिदिने ल्या, गेस गरिदिने भान्जीले। ल भान्जी, भान्जी ह्यान्डसेक।
भले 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 भले
मेरो छोरीले चाहिँ मैले गरेको प्लानलाई चाहिँ फ्लप खाइदिन्छ भने मैले थाहा पाइदिएको रहेछ मैले
चौपट
प्लान के भयो?
के बनाउँछु। मैले चाहिँ आलुले कोर्स्नीमा कोरेर यस्तो बनाइसकेँ।
गाजर ननिकाल, अरू निकाल्दा खुर्सानी निकाल्नु निकाल, जेसुकै निकाल्नु निकाल्दा।
अनि यहाँ चाहिँ कराईमा तेल बसालिसकेँ। हेर्दै गर्नु होला है अब मैले चाहिँ के बनाउन लाग्छु भनेर हेर्दै गर्नु होला।
ऊ तिम्रो बहिनी।
म चाहिँ यता छु, म चाहिँ बनाउने मान्छे। कस्तो लाग्यो त हजुरलाई? चाहिँ कराई बसालेर पनि तेल हालेर नि प्याज हालिसकेँ। मेरो छोरी चाहिँ यहाँ गाजर खाँदैछिन् त। कस्तो लागेछ गाजर? मिठो छ?
मिठो
मैले आज के बनाउँछु तिमीलाई थाहा छ नि छोरी?
थाहा छ।
यति गाजर खाम त।
यति भए कति ठुलो बाइक लिनुहुन्छ?
मेरो छोरी चाहिँ लोभिनी चाहिँ आफ्नो मम्मीलाई दिन चाहिँ हेर्नु यति दिन्छ।
अघि थाहा गाइस कति दिनुभएको, यत्रो थियो है गाजर, यत्रो बनाइदिनु भएको कि यत्रो।
झुट बोले है मान्छे।
उता दिनु न, दिनु न, दिनु न
नो नो नो। मैले चाहिँ अघि नै आलु काटेको कोरेस्नोमा काटेर आलुलाई चटचटी भुटेर अब झिकिसकेँ। अब यसलाई चाहिँ फेरि उसमा रोटीमा बनाउनुपर्छ, हाल्नुपर्छ।
मम्मी।
हेर्दै गर्नुहोला। मेरो छोरीलाई चाहिँ मैले सरप्राइज दिन्छु नास्ता बनाएर मिठो भनेको त छोरीले मलाई उल्टै सरप्राइज दिइसकेको छ। अहिले चाहिँ हामी आमा छोरी नै मिलेर चाहिँ रोटी बनाउँदैछौँ, हेर्दै गर्नुहोला।
मामुले चाहिँ स्टार्ट गर्नु भइसक्यो, यसरी यहाँ बेल्नु भयो मामुले चाहिँ। यहाँ चाहिँ मैले आफ्नो काम छोडेर भ्लग गरिरहु। अनि यहाँ चाहिँ हाम्रो यो छ, यहाँ पिठो त थोरै भयो क्या पिठो। यहाँ चाहिँ हाम्रो यो मैले यो सानोवाला बनाएँ, यो चाहिँ मामुले बनाउनु भएको कति राम्रो भयो। अब म पनि यस्तै बनाउँछु। हेर्नु है त हामीले गराएको यस्ता मामु यहाँ हुनुहुन्छ। हेलो मामु
हजुर
चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यो
हेर न तैँले अस्ति नै यहाँ पिठोमा के के भिजाएछ किन?
होइन यस्तै थियो, हिजो मैले बनाउँदा पनि यस्तै थियो।
सिमरन आन्टीले अस्ति नै पिठो बिगारिदिएको के?
मोमो बनाउँदा
पिठोमा पानी हाल्दैछ बिर्सेर।
हामीले मोमो बनाएको भ्लग हाल्यौँ।
यहाँ चाहिँ मामु यस्तो।
यसरी चाहिँ रोटी बेलेर बेलिसकेपछि चाहिँ अनि त अघि नै पकाएको आलुलाई चाहिँ यहाँ हालेर रोलिङ गर्ने। अनि रोलिङ गरेपछि तेलमा चाहिँ सर्र छोडिदिनुपर्छ, अनि चाहिँ एकदम मिठो हुन्छ।
हेर्नु र आउनु हाम्रो मजेदारवाला भ्लग हेर्न र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु र प्यारो प्यारो कमेन्ट गरिदिनुहोस्। गाइस, हामीले चाहिँ पुरै बनायौँ तर एउटा दिक्कत आयो होइन, यो चाहिँ यति धेरै छ तर पिठो छँदै छैन। अनि हामीले के गर्यौँ थाहा, रिस उठेर यस्तो यस्तो चाहिँ गराइदिउँ, तर साथसाथ मोमो पनि गराइदिउँ। अनि हामीले के सोच्यौँ थाहा, हामीले यसलाई यो फ्राई गरेर यसरी डोब्दै खाने भनेर सोच्यौँ। मामु यता हुनुहुन्छ कराई बसाल्दै मामु चाहिँ।
हामीले चाहिँ बनाइसक्यौँ। हामी चाहिँ कुनै लाम्चो आकारको कुनै गोलो आकारको यसको सेप चाहिँ दिइसक्यौँ है। अब चाहिँ मैले चाहिँ कराई बसालिसकेँ, कराईमा तेल हालिसकेँ। अनि मेरो छोरी चाहिँ यता सिन खाना भनेर रेडी अवस्थामा छु। म चाहिँ यता पकाउने मान्छे भइहालेँ। मैले चाहिँ कराईमा हालिसकेँ, यसरी पाक्दैछ है मेरो चाहिँ। अब चाहिँ कस्तो हुन्छ खाएर टेस्ट गर्नेछौँ। हजुरहरूले फेरि यो फोहोर कराईमा बनाउनु भयो भन्ने सोच्नु होला। मैले चाहिँ त्यो आलुको त्यो अघि नै बनाएको थियो नि त, त्यही भएर किन धेरै भाँडाहरू फोहोर गर्ने भनेर चाहिँ मैले चाहिँ त्यसैमा झिकेर अनि पकाएको हो। यहाँ चाहिँ यति छ, पकाउँदैछु।
गाइस, मामुले जस्तै फ्राई गरिदिनु भयो त तेलमा। अन्त हाम्रो प्यारो भयो चुम्कु हेर। Oh my God, so hot. Oh, एकदमै तातो है गाइस। हेर्नु हाम्रो यो यस्तो मोमो जस्तो पनि बनायो हामी। पहिले चाहिँ लामोवाला गऱ्यौँ हामीले। मामु
हजुर, यो खाएर टेस्ट गर्छु म कस्तो भयो। फाइनली मैले चाहिँ बनाइ, यस्तो काम क्यामेरा के भयो। फाइनली मैले चाहिँ बनाइसकेँ। मेरो भाइ त्यता छ, मेरो छोरी यता छु, म चाहिँ यता छु। हामीले चाहिँ 4-5 वटा खाइसक्यौँ, यति मिठो भयो। अब हजुरहरूले पनि ट्राई गर्नु होला, यसरी नै हो बनाउने।
हो कि क्या?
मिठो
भयो।
यसमा अझ चटनी भएको खतरा हुन्छ।
चटनी चाहिँ मैले बनाएन किनभने टमाटर थिएन आज, सिद्धे थियो हाम्रो घरमा, त्यसैले म चटनी बनाएन।
हो र? टमाटर ल्याउनु भयो र?
नर्मल यत्तिकै खायौँ, यति मिठो भएको छ गाइस। अनि हजुरहरूले पनि यो ट्राई गर्नु है, कस्तो लाग्छ हजुरहरूलाई।
ए
हामीलाई चाहिँ एकदम मिठो लाग्यो।
एकदम बब्बाल गाइस, ट्राई चाहिँ गर्नुपर्छ है।
हो कि क्या? भान्जीदेखि निकालेको गर्न
यस्ता यस्ता प्यारो प्यारो खाना बनाउँछौँ, तपाईँले नि ट्राई गर्नु।
कस्तो लाग्यो?
हात पालो मिठो।
दामी। मैले चाहिँ बेलुकाको लागि चाहिँ मम्मीले बजारबाट माछा ल्याउनु भएको छ नि त, अनि माछा फ्राई गर्दैछु। यता मम्मीले चाहिँ बेसार नुन कागती हालेर राखिदिनु भएको थियो, अनि मैले चाहिँ माछा फ्राई गर्दैछु बेलुकाको लागि। हाम्रो चाहिँ माछा यतिको फ्राई भइसक्यो, अब यति बाँकी छ, त्यसलाई चाहिँ गर्दैछु। यता भात बसालिसकेँ। हाम्रो भैलिनीले चाहिँ मैले पकाएर पनि उनीहरूले चाहिँ खाइसके। मेरो भाइको छ, भाइ खाँदैछन्।
कोही कोही नपरेको मान्छेहरू त्यही
आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भनिदिनु होला। हाम्रो भिडियोलाई माया साथसाथै लाइक कमेन्ट सब्सक्राइब गर्ने गर्न नभुल्नुहोला।
र बनाएको जति
अनि एउटा कुरा भन्छु हजुरलाई के भने, हाम्रो मम्मीले चाहिँ बजारबाट कलरहरू लिएर आउनुभएको रहेछ। अनि भाइले र मम्मीले चाहिँ मलाई डाक्नुभयो कलर ल्याएन भनेर, तर भाइले चाहिँ आफ्नो रुममा लुकाएर छुट्टै राखेको रहेछ। अनि त्यसैले मैले भिडियो चाहिँ हेरेर एडिट गर्दा चाहिँ मैले त्यो भिडियो पाएँ। त्यही भएर भोलिको काम चाहिँ हाम्रो छुट्टै छ, पुरा कलरहरू गर्ने। हेर्दै गर्नुहोला हाम्रो घर कस्तो देखिन्छ फाइनल।
र गाइज, हामीले खानाहरू बनाएको जति ट्राई गर्न नबिर्सिनु होला। Bye guys, thank you for watching this video. I love you.
Bye bye.
Bye.